मोर्चाले आज प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति देउवासँग भेटवार्ता गर्दै संविधान संशोधन प्रक्रियालाई तत्काल अघि बढाउन ध्यानाकर्षण गराइने। पिकनिक जाँदै गरेका क्यारेबियन कलेजका विद्यार्थी सवार बस दक्षिणकालीको फर्पिङमा दुर्घटना हुँदा एकजनाको मृत्यु, 25 घाइते। भारतमा पेट्रोल र डिजेलको मूल्यमा वृद्धि। र साफ च्याम्पियनसिप तयारीका लागि नेपाली महिला राष्ट्रिय फुटबल टोली र मलेसियाली महिला फुटबल टोलीबीच आज ललितपुरमा मैत्रीपूर्ण खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म साजना। समाचार अब विस्तारमा।
संविधान संशोधन प्रस्ताव तत्काल अघि बढाउने विषयमा ध्यानाकर्षण गराउन मधेसी मोर्चाले आज प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गर्दैछ। एमालेको विरोधका कारण संशोधन प्रक्रिया तत्काल स्थगित गरेर निर्वाचनको तयारीमा जाने बारे प्रमुख तीन दलबीच सैद्धान्तिक सहमति भएको समाचार सार्वजनिक भएपछि त्यसबारे सत्तारूढ दलको धारणा बुझ्न मोर्चाले प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति देउवालाई भेट्न लागेको हो। प्रधानमन्त्री दाहालले मोर्चालाई अपराह्न 4 बजे आफ्नो सरकारी निवासमा बालुवाटारमा भेटवार्ताका लागि बोलाउनु भएको मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। मोर्चाले दुवैजनालाई छुट्टा छुट्टै भेट्ने प्रस्ताव गरे पनि प्रधानमन्त्रीले संयुक्त रूपमा भेट्ने समय दिएर मोर्चा नेताहरूलाई बालुवाटारमा बोलाउनु भएको हो। एमालेलाई मनाउन सत्तारूढ दलका दुई शीर्ष नेताले संशोधन प्रस्ताव स्थगित गर्ने समझदारी गरेको समाचार आएपछि सशंकित बनेको मोर्चाले तत्काल संसदमा दर्ता भएको संशोधन प्रक्रिया अघि बढाउन प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति देउवालाई आग्रह गर्ने बताएको छ। फोरम गणतान्त्रिकका अध्यक्ष यादवले एमालेको विरोधलाई बहाना बनाएर संविधान संशोधन प्रक्रियालाई रोक्न खोजे मोर्चा आन्दोलनमा जाने बारे आजै सत्तारूढ दुई दलका शीर्ष नेताहरूको ध्यानाकर्षण गराइने बताउनुभयो। उहाँले सरकार गठनका बेला भएको 3 बुँदे समझदारी अनुसार तत्काल संविधान संशोधन गर्ने दायित्व सत्तारूढ दलको भएको बताउनुभयो। यसअघि हिजो तमलोपाका अध्यक्ष महन्त ठाकुर र नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले प्रधानमन्त्री दाहाललाई भेटेर संशोधन प्रक्रिया अगाडि बढाउन ध्यानाकर्षण गराएका थिए।
ललितपुरको मानभवन स्थित क्यारेबियन कलेजका विद्यार्थी सवार बस आज बिहान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दक्षिणकाली पिकनिक जाँदै गरेको कलेजका विद्यार्थी सवार बस फर्पिङको लामा गाउँमा दुर्घटना हुँदा कक्षा 12मा अध्ययनरत विद्यार्थी 18 वर्षीय युवराज केसीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा चालकसहित 25 जना घाइते भएको र 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। गम्भीर 3 जनाको राजधानीको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। घाइते चालक र अन्य विद्यार्थीहरूको फर्पिङ स्थित अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बा 2 ख 6922 नम्बरको बस अनियन्त्रित भई सडकबाट झण्डै 30 मिटर तल खसेको प्रहरीले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले कुलेखानी 3 आयोजनाको निर्माण कम्पनी र कर्मचारीहरूलाई युद्ध स्तरमा काम गर्न निर्देशन दिनुभएको छ। राष्ट्रिय गौरव आयोजनाको निरीक्षण एवं अनुगमन गर्ने क्रममा आज बिहान मकवानपुरको भैँसे स्थित सानुटारमा निर्माणाधीन कुलेखानी 3 को विद्युत गृह र सुरुङको निरीक्षण गर्दै प्रधानमन्त्री दाहालले तोकिएकै समयमा काम सक्न निर्माण कम्पनीलाई निर्देशन दिनुभयो। सरकारले निर्माण गर्न लागेका आयोजनाहरू बेलामा सम्पन्न नहुने, निजी क्षेत्रको भन्दा महँगो हुने गरेको भन्दै प्रधानमन्त्री दाहालले तोकिएको मिति अगावै काम गर्ने निर्माण कम्पनी र कर्मचारीलाई सरकारले पुरस्कृत गर्ने बताउनुभयो।
प्रदेश सीमाङ्कन हेरफेर गर्ने गरी सरकारले दर्ता गराएको संविधान संशोधन विधेयकको विरोधमा पश्चिम नेपालका विभिन्न जिल्लामा गरिएको बन्द आज पनि जारी छ। प्रस्ताव फिर्ताको माग गर्दै आह्वान गरिएको 3 दिने बन्दको दोस्रो दिन आज रूपन्देही, गुल्मी, पाल्पा, अर्घाखाँची, दाङ, प्युठान, रोल्पा र बर्दियामा यातायातका साधन चलेका छैनन् भने बजार, पसल, शैक्षिक संस्था लगायत ठप्प छन्। गुल्मी 18औं दिनदेखि लगातार बन्द छ। आम हडतालका कारण बिहानैदेखि ती जिल्लामा जनजीवन कष्टकर बनेको छ। केही दिन अघिसम्म खुला रहेको गुल्मीका विद्यालय समेत हिजोदेखि बन्द छन्। संशोधन प्रस्ताव फिर्ता लिनुपर्ने, स्थानीय निकायको निर्वाचन गर्नुपर्ने लगायतको माग राख्दै बन्दको आह्वान गरिएको हो। भोलिसम्म आम हडताल हुने र त्यसपछि संयुक्त संघर्ष समितिको बैठक बसेर थप आन्दोलनका कार्यक्रम घोषणा गरिने जिल्लास्थित संघर्ष समितिले जनाएको छ।
पूर्वी नेपालमा प्रत्येक वर्ष जसो हुने आगलागी घटनाले करोडौंको क्षति हुने गरेको छ। हिउँदयामसँगै हुने गरेको आगलागीका घटना नियन्त्रणको लागि सरकारवाला निकायले समेत खासै ध्यान दिएको पाइँदैन। हिजो मात्रै पूर्वको पुरानो संक्रान्ति बजारमा भएको भीषण आगलागीले 32 घर खरानी बनाएको छ। यसरी प्रत्येक वर्ष जसो आगलागी भइरहँदा पनि सरकारवाला निकायले आगलागी नियन्त्रणमा ठोस पहल गर्न नसकेको स्थानीयको गुनासो छ। ताप्लेजुङ सहकर्मी आनन्द गौतमको यो रिपोर्ट।
पूर्वी नेपालका ताप्लेजुङ, पाँचथर, तेह्रथुम, इलाम जस्ता पहाडी जिल्लामा हिउँदयाममा वर्षेनी कुनै न कुनै आगलागीका घटना भएका छन्। ताप्लेजुङमा 2060 साल यता 5वटा आगलागीका घटना भएका छन्, जसले 1 अर्ब 9 करोड बढीको क्षति गरेको प्रहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ। पाँचथरमा फिदिम, जोरपोखरी, पातले भन्ज्याङ, च्याङथापु, थर्पु मेदिबुङ, इलाममा इलाम बजार, राँके, तेह्रथुममा तेह्रथुम सदरमुकाम म्याङलुङ, सग्रान्ति बजार, ताप्लेजुङको फुङलिङ बजार, तोकमे क्षेत्र, टुक्रे लगायतका स्थानमा आगलागीले अर्बौंको क्षति पुर्याएको छ। पछिल्लो पटक पुस 1 गतेको सग्रान्ति बजारको आगलागीले थुप्रै परिवारलाई सडकमा पुर्यायो। यति हुँदाहुँदै पनि सरकारवाला निकायले सावधानीका लागि कुनै उपाय अवलम्बन नगरेको पीडितहरूको गुनासो छ। ताप्लेजुङका अग्निपीडित मोती पालुङवा।
नगरपालिकाले पहल गर्नुपर्छ, चालकको व्यवस्था गर्नुपर्छ र पानीको व्यवस्था गर्नुपर्छ र घर टहरा निर्माण कार्यलाई बन्द गर्नुपर्ने, टहरो अस्थायी टहरोहरू निर्माण कार्य बन्द गरिनुपर्छ र अस्थायी टहरोहरू छन् भने ती टहरो अव्यवस्थित टहरोलाई पनि व्यवस्थित गरेर लैजानुपर्छ।
दमकल राख्नुपर्ने हो, पोखरीहरू खन्नुपर्ने हो, त्यसको पानीको रिजर्भ गर्नुपर्ने हो, तर त्यो चाहिँ देखिरहेको छैन अहिले।
नगरपालिका घोषणा भएपछि स्थानीय विकास मन्त्रालयले नगरपालिकाहरूलाई दमकल उपलब्ध गराएको छ। तर नगरपालिकाले सदरमुकामका सबै ठाउँमा दमकल पुग्ने सडक समेत व्यवस्थापन गर्न सकेका छैनन् भने दमकलमा भर्ने पानी पोखरीसम्म छैन। यतिसम्म कि दमकल सडकको छेउमा अर्काको चालकको भरमा राखिएका छन्। ताप्लेजुङ नगरपालिकाका कार्यकारी अधिकृत छविलाल राई।
नगरपालिकामा आइसकेपछि अब स्पेसल्ली अब आगो लागेको लागि, आगो लागेको रोकथामको लागि भनेर त्यही खालको छुट्टै योजना चाहिँ बनाइहालिएको छैन। अहिले हाम्रो अब दमकल चाहिँ एकदमै तयारी अवस्थामा सशस्त्र प्रहरीसँगको समन्वय गरेर सशस्त्रकै प्रहरी सँगको समन्वयबाट उहाँहरूले चलाउने गरी उहाँहरूले त्यसको अपडेट गर्ने गरी तयारी अवस्थामा हामीले राखिराखेको छौँ। तर त्यसमा पनि केही प्रब्लमहरू चाहिँ छ।
पटक पटक आगलागी भएका क्षेत्रमा आगलागी हुनै नदिन जनचेतना फैलाउनु पर्ने हो। लागिहाले तत्काल नियन्त्रणका लागि आवश्यक उपकरण तथा पानी लगायतका वस्तुको भरपर्दो व्यवस्थापन गर्नुपर्ने हो। तर पूर्व तयारी त गरिएको छैन नै, गर्ने योजनामा पनि गम्भीरता देखिँदैन। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, ताप्लेजुङ।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। तेह्रथुमको संक्रान्ति बजारका आगलागी पीडितलाई राहत वितरण गर्न उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि अहिले त्यसतर्फ प्रस्थान गर्नुभएको छ। घरबार विहीन भएकालाई टेन्ट, लत्ता कपडा र खाद्यान्न सहितका राहत सामग्री वितरण गरिने भएको हो। उहाँका साथमा स्थानीय विकास राज्यमन्त्री श्री प्रसाद जबेगु र दुईजना सांसदहरू पनि हुनुहुन्छ। गृहमन्त्रीको स्थलगत भ्रमणपछि सरकारले राहतका थप कार्यक्रम ल्याउने उहाँका प्रेस सल्लाहकार रामजी दाहालले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा पेट्रोल र डिजेलको मूल्य वृद्धि भएको छ। गैरातीदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ 21 पैसा तथा डिजेलमा प्रति लिटर 1 रुपैयाँ 79 पैसा मूल्य बढेको हो। मूल्य वृद्धिसँगै राजधानी दिल्लीमा 1 लिटर पेट्रोलको 68 रुपैयाँ 94 पैसा पुगेको इन्डियन आयल कर्पोरेसनले जनाएको छ। यस्तै 1 लिटर पेट्रोलको मूल्य कोलकातामा 71 रुपैयाँ 5 पैसा, मुम्बईमा 75 रुपैयाँ 27 पैसा तथा चेन्नईमा 68 रुपैयाँ 41 पैसा भारू पुगेको छ। डिजेलको मूल्य प्रति लिटर 56 रुपैयाँ 68 पैसा पुगेको छ। यसअघि पनि भारतमा गत डिसेम्बर 1मा पनि पेट्रोलको मूल्य वृद्धि भएको थियो। पेट्रोल तथा डिजेलको मूल्य बढेसँगै विपक्षी नेतासहित अन्य सरकारवालाले सरकारको कडा आलोचना गरेका छन्।
अब खेल प्रसंग। नेपाली महिला फुटबल टोलीले मलेसियाको राष्ट्रिय महिला टोलीसँग आज मैत्रीपूर्ण खेल खेल्दैछ। भारतको सिलगढीमा पौष 11 गते हुने साफ च्याम्पियनसिपको तयारी स्वरूप मैत्रीपूर्ण खेलको आयोजना गरिएको हो। खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा दिउँसो 2 बजे सुरु हुनेछ। मैत्रीपूर्ण खेलमा नेपाली टोलीका खेलाडीलाई डेब्यू गराउँदै उनीहरूको छनौट गरिनेछ। नेपाली महिला टोलीका मुख्य प्रशिक्षक कुमार थापाले खेलाडीको लागि मैत्रीपूर्ण खेल अवसर रहेको बताउनुभयो। नेपाली टोली रेणुका नगरकोटीको कप्तानीमा मैदानमा उत्रनेछ। 6 देश सहभागी साफ च्याम्पियनसिपमा नेपाल रहेको समूह एमा श्रीलङ्का, मालदिप्स र भुटान छन् भने समूह एमा भारत, बंगलादेश र अफगानिस्तान रहेका छन्। पाकिस्तानले भने प्रतियोगितामा सहभागिता जनाउने छैन।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। मधेसी मोर्चाले आज प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति देउवासँग भेटवार्ता गर्दै संविधान संशोधन प्रक्रियालाई तत्काल अघि बढाउन ध्यानाकर्षण गराइने। पिकनिक जाँदै गरेका क्यारेबियन कलेजका विद्यार्थी सवार बस दक्षिणकालीको फर्पिङमा दुर्घटना हुँदा एकजनाको मृत्यु, 25 जना घाइते। भारतमा पेट्रोल र डिजेलको मूल्यमा वृद्धि। र साफ च्याम्पियनसिप तयारीका लागि नेपाली महिला राष्ट्रिय फुटबल टोली र मलेसियाली महिला फुटबल टोलीबीच आज ललितपुरमा मैत्रीपूर्ण खेल हुँदै। हवस्, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि केसु र म साजना बिदा हुन्छौँ। नमस्कार।